Okay, thank you. हाम्रो सुम्निमा पारुहाङ बनाउँदाखेरि प्लिज कृपया गरेर तेरो मेरो नभनौँ, सबैले योगदान दिएर काम गरौँ।
धन्यवाद दिन चाहन्छु। सबैले संसारभरिबाट सहयोग गर्नुहोला। त्यहाँ अब हामीले कङ्क्रिटको कामहरू गर्छौँ है। पहिला चाहिँ तपाईँको त्यो टेरेसबाट सुरु हुन्छ, टेरेस बनाएर हामी स्ट्याचुमा जान्छौँ। एवं रीतिले त्यहाँभरि नै तपाईँको थुप्रै संरचना बनाउनु पर्नेछ। विश्व
समाज र संस्कृति र पहिचानको संरक्षण जस्तो महान कार्यमा सहयोग गर्नु अत्यन्त उदाहरणीय पुण्यको कार्य हो। स्वर्गीय बुवाले दिनुभएको असल संस्कार र मार्गदर्शनकै परिणामस्वरूप आज यहाँहरूको परिवारले समाजका लागि यो अतुलनीय योगदान पुर्याउन सफल भएको छ। उहाँ
धेरै बोल्नु आउँदैन, म श्रमदातै हो है। 5000 अब धेरै नबोलिकन यो चाहिँ कसलाई हस्तान्तरण गर्दा हुन्छ? हजुरलाई कि उहाँलाई? उहाँलाई नै हस्तान्तरण गरेँ। लु 5000 छ। ल यसको लागि अब
ल नमस्कार सम्पूर्णमा। आज एउटा सानो सहयोगको लिएर हामी आएको छौँ हाम्रो मनोज मेवाङ भाइसँग र प्रकृति र सृष्टिका प्रतीक सुम्निमा पारुहाङको प्रतिमा स्थल बनाउन जन्म 2019 साल 2 महिना 9 गते, मृत्यु 2073 साल 1 महिना 24 गते। स्वर्गीय बुवा श्री मचिन्द्र कुमार इम्हाङ लिम्बूको पुण्य स्मृतिमा उहाँको परिवारले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि रु 2 लाख सहयोग गर्नुभएको छ। सौजन्य छोरा सहयोग गर्नुहुने छोरा प्रकाश लिम्बू धरान 13, हाल उहाँ चाहिँ उत्तर कोरिया ए सरी दक्षिण कोरियामा हुनुहुन्छ। र उहाँले चाहिँ हाम्रो मनोज मेवाङ भाइ मार्फत चाहिँ हामीलाई यो सहयोग यहाँ ल्याइदिनु भएको छ। र आदरणीय हाम्रा माननीय श्री हर्कराज साम्पाङज्यूको उपस्थितिमा सो रकम चाहिँ त्यहाँ दिनु भनेर उहाँहरूले को इच्छा भएको हुँदा आदरणीय श्री माननीय श्री हर्कराज साम्पाङज्यूकै उपस्थितिमा हामी सो रकम चाहिँ आस्था र सुम्निमा सृष्टि र प्रकृतिका प्रतीक श्री सुम्निमा पारुहाङ प्रति सधैँ एउटा श्रद्धा एउटा आस्था प्रकट गर्दै यो सहयोग गर्नुभएको छ। र यो रकम चाहिँ उहाँले भाइले दिनुहुन्छ होइन, भाइले दत्त मामाको हातमा दिँदै हुन्छ मनोज राई भाइले। नगद 2 लाख रुपियाँ।
जोरदार ताली।
दुई शब्द दत्त मामा।
हुन्छ, धन्यवाद। सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, कुल कुटुम्ब नाता गोताहरू, म के भन्न चाहन्छु भने हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमाको लागि दान दिनुहुने आज स्वर्गीय मचिन्द्र लिम्बू, हजुर मचिन्द्र
मचिन्द्र लिम्बू चाहिँ म स्वर्गीय मचिन्द्र
लिम्बू ज्यूको स्मृतिमा पैसा ल्याउनु हुने र उहाँको के अरे छोराछोरी अथवा परिवारको डिटेल मैले पैसा आएको छैन। अलिक दिनमा म यहाँ भान्जासँग के अरे कन्ट्याक्ट गरेर त्यो डिटेलहरू माग्छु र म लेख्नेछु। र म के भन्न चाहन्छु भने हाम्रो सुम्निमा पारुहाङ बनाउँदाखेरि प्लिज कृपया गरेर तेरो मेरो नभनौँ, सबैले योगदान दिएर काम गरौँ। यस्तो भएन उस्तो भएन नभनिदिनुहोस्। हामी एकदम दुःख कष्ट गरेर यहाँसम्म आएका छौँ। हरेक व्यक्तिसँग भुइँसरी सेवा गरेर हामीले डोनेसन उठाएको छौँ। हर हिसाबहरू जति मैले जो उठ्छ उहाँकै नाममा, जो व्यक्तिले दिन्छ उहाँकै नाममा ब्याङ्कमा मैले राखेको हुन्छ र त्यो ब्याङ्कबाट चाहिँ केही खर्च गर्नु छ भने हाम्रो समितिमा अनुमोदन गरेर मात्रै हामी के अरे त्यो खर्च विवरणहरू चाहिँ पेस गरेर समितिले निर्णय गरेर मात्रै पैसा हामी खर्च गर्ने चलन भएको छ। र हामीमा यस्तो र त्यस्तो नबनाउँ, सबै मिलेर गरौँ। कसैले के भन्छ कसैले के भन्छ त्यो नभनिदिनु होला। हामी सबै मिलेर काम गर्नुपर्छ। म मेरो चाहिँ भनाइ अरू ठाउँमा जे गर्नुभयो कसो गर्नुभयो त्यो मलाई थाहा छैन, तर हाम्रो सुम्निमा पारुहाङ चाहिँ समितिलाई के काम हुन्छ भने समितिलाई जनाएर मात्रै काम गरौँ, सबै मिलेर जाउँ। जसले जसलाई जे खटाए पनि एकजुट भएर चाहिँ सो सल्लाह समेत राखेर यो सुम्निमा पारुहाङको प्रतिमा बनाउँ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एक रति पनि के अरे सङ्कोच नलिनु होला। हामी एकदमै इमान्दारको साथमा हामी काम गर्छौँ, हाम्रो आफ्नै पेटको खर्च गरेर काम गर्छौँ। तपाईँहरूको त्यति दुःख गरेर बाहिर बसेर कमाउनु भएको पैसाहरू जताततै हुन हामी दिँदैनौँ। एकदम मिडिया गरेर त्यो ठाउँमा जे काम गर्छ मिडियाले हेरेर मात्रै काम हुन्छ भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। र के भनेदेखि चाहिँ हाम्रो सुम्निमा पारुहाङले सदा हामीलाई आशीर्वाद दियोस्। चेतना, विचार, विकास, समृद्धि, धरान मात्र नभएर देशै उठ्नको लागि, देशै राम्रो हुनको लागि सबै दाजुभाइहरू एकजुट भई यो हाम्रो कामलाई के अरे एकदम सपोर्ट सहयोग गरेर यो चिन्डो डाँडामा सुम्निमा पारुहाङ बनाउनको लागि तपाईँहरूको सहयोग चाहिन्छ भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, सेवारो भन्न चाहन्छु।
ज्यूको दृढ सङ्कल्पले जुन सुम्निमा पारुहाङ प्रतिमा बनाउनुको लागि उहाँ एकदमै अहोरात्र खटिरहनु भएको छ, एउटा सामाजिक उद्देश्यको लागि, सम्पूर्ण जगतको भलोको लागि। र आदरणीय श्री हर्कराज साम्पाङज्यूलाई पनि दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
म केही भन्छु, पहिला त सरले भन्नुपर्छ के, अनि म यस आफ्टर हिम।
दुई शब्द।
मलाई चाहिँ अब साथीले सहयोगको लागि भन्नुभएको थियो यहाँ श्रम संस्कृतिको लागि। साथीलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गर्ने मौका दिनुभयो, यहाँसम्म आउनु पाएँ, त्यसको लागि म धेरै धेरै खुसी छु। यति नै भन्न चाहन्छु म चाहिँ।
त्यो उसमा के अरे त्यो कालो झोलामा प्याज लिएर आउनु।
धन्यवाद सबैलाई।
हाम्रो माननीय श्री हर्कराज साम्पाङज्यूले दुई शब्द
म त साह्रै बोल्छु। यता आउनु दाइ, यता दाइ, यता देखा। सरको नाम के भन्नुभयो?
मनोज राई।
म
मनोजजी। हाम्रो मनोज राई सर। दुईजना मनोज, यता मनोज बस्नेत, मनोज राई, दुईजना भेट भएर आज सहयोग लिएर आउनु भएको छ।
अनि यहाँ हाम्रो हर्कराज लिम्बू पनि हुनुहुन्छ।
अर्कराज दाईको मार्फतबाट आएको म
अहिले ऊ काम परेर जानुभयो,
ए खोइ त अनि उहाँ
ऊ जानुभयो अहिले, उहाँ काम परेर सर
यहाँ हुनुहुन्थ्यो अहिले?
दाईहरूको मार्फतबाटै।
हुनुहुन्थ्यो।
ए ओके, हाम्रो हर्कज सर तल। अच्छा ल ठिक छ। अनि बडो खुसी लागेको छ, हामी नौलो नौलो कामहरू गर्छौँ होइन, नयाँ नयाँ कामहरू गर्छौँ, मान्छे मात्रै पुरानो। तर एभ्रिडे हाम्रो नयाँ एनाउन्समेन्ट र नयाँ कामहरू हुन्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग गर्नुहुने हाम्रा जे जति हुनुहुन्छ सबैलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। दत्त दाईलाई पनि धन्यवाद छ। हरिसाब राम्रो राख्नु होला होइन। म चाहिँ ट्रस्ट गर्छु अरूलाई होइन, ट्रस्ट गर्छु, विश्वास गर्नैपर्छ, विश्वासमा कसैले धोका दिनु पनि हुँदैन, त्यो चिज हो। र मलाई विश्वास छ त्यस्तो कार्य हाम्रो टिमबाट भएको छैन, हुने छैन होइन, यो चिज हो। र मिस्टेक नगर्नु होला, क्लेरिकल कामहरू हुन्छ, थुप्रो एकाउन्टको कामहरू हुन्छ होइन, थुप्रो सरसहयोग लिनुपर्छ। त्यो ब्याग छ, कालो कालो ब्याग छ भाइ, कालो ब्याग खाटमा कालो ब्याग छ।
ब्याग मात्रै खाली छ।
ओके ओके, त्यो टेबलमा होला, टेबलमा होला है, कमन सेन्स लाउनुपर्छ। अनि त्यो छ र त्यसको लागि सहयोग गर्न आउनुभएको छ, धन्यवाद दिन चाहन्छु। सबैले संसारभरिबाट सहयोग गर्नुहोला। त्यहाँ अब हामीले कङ्क्रिटको कामहरू गर्छौँ है। अब पहिला चाहिँ तपाईँको त्यो टेरेसबाट सुरु हुन्छ, टेरेस बनाएर हामी स्ट्याचुमा जान्छौँ। एवं रीतिले त्यहाँ भरि नै तपाईँको थुप्रै संरचना बनाउनु पर्नेछ। विश्व सम्पदा सूचीमा सूचीकृत हुने किसिमको बनाउने हो, त्यो चान्चुने बनाउने पनि होइन। त्यसले गर्दाखेरि अब विश्व सम्पदा सूचीमा बनाउने सूचीकृत हुने गरी गर्दाखेरि अब थुप्रै कुराहरू अब त्यहाँ हामीले क्वालिटीदेखि लिएर होइन एभ्रिथिङ हेर्नुपर्ने हुन्छ।
त्यसो हुँदाखेरि अब त्यो इन्जिनियरिङ सेक्सनमा पनि हामीले काम गर्नुपर्छ। मैले सबैलाई त्यो आग्रह गरिरहेको छु। र आज हामीले अस्ति पनि एनाउन्स त गरिसकेको हो, यो आश्विन हो, यो आश्विन चाहिँ नि छोडिदिनु न, यो असोज, आश्विन भन्नुको मतलब असोज चाहिँ नि 17 गते चाहिँ हामी सुम्निमा रन आयोजना गर्छौँ। त्यसका लागि पनि अब धरान रन आयोजना गर्नुहुने हाम्रो सरहरूलाई नै विशेष गरी हामीले गुहार्दैछौँ, किनभनेदेखि we don't know the होइन त्यो के अरे त्यो नेचरको कामहरू हामीलाई थाहा हुँदैन। र आज गोर्खा चौतारीमा हाम्रो त्यो टिम पनि एनाउन्स हुन्छ 12 बजेको समयमा। मैले तिनैवटा सर्भिसेसको हाम्रो भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएको छु र त्यहाँ हामी त्यो एनाउन्स गर्छौँ र धेरै अन्य कुराहरू पनि हाम्रो त्यहाँनिर हुनेछ र त्यहाँ हामी रन एउटा आयोजना गर्छौँ है, रन आयोजना गर्छौँ। र त्यसको लागि पनि अब सर सहयोग गर्न चाहने हुनेहरूले सहयोग गर्नुहोला। म त्यो भन्न चाहन्छु, सहयोगै सहयोग, सहयोगै सहयोग है, लाइफ is सहयोगै रहेछ।
हजुर हजुर,
र यो सहयोग चाहिँ फेरि हर्क साम्पाङको लागि होइन है, मेरो लागि होइन है, मेरो लागि पर्दैन। म त यस्तै छु जस्तो छु होइन, त्यो एउटा गीत भने जस्तो, जस्तो सुकै भए पनि दामी छु भने जस्तो, जस्तो सुकै भए पनि म दामी चाहिँ दामी छु। सबै कुरा देशकै लागि हो होइन, प्रतिमा बनाउँ देशकै लागि, पार्क खोलौँ देशकै लागि, ज्येष्ठ नागरिक के अरे मनोरञ्जन पार्कदेखि लिएर हरेक कुरा गरिरहेछौँ हामीले। र धेरै ठाउँमा धेरै खालका कामहरू अब हामी गर्दैछौँ। टिम पनि त्यो हिसाबले बढ्दै पनि छ र देशभरबाट जोडिनु होला भन्छु म त श्रमदाताहरूलाई, किनभने हामीले धरानमा मात्रै फोकस भएर काम गरिराखेर पनि हुँदैन होइन, पूर्व पश्चिम देशैभरि काम गर्नुपर्छ, त्यो माहौल बनाउने हो। र सरलाई वान्स अगेन thank you है तपाईँहरूलाई।
हस्
ल दत्त दाई, तपाईँसँग पनि फर्स्ट टाइम हात मिलाउँ, ल फर्स्ट टाइम हो हामीले मिलाएकै छैन।
सर, अब दुई शब्द भन्नुपर्छ होइन।
त्यो छ। ल ल भनौँ न, भनौँ।
सम्पूर्ण हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नु सहयोग गर्नुहुने, आस्थाप्रति विश्वास राखेर सबै सहयोग गर्नुहुने सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिँदै हाम्रो सचेत धराने समूहको संस्थापक सदस्य श्री हर्कराज लिम्बूज्यूलाई पनि विशेष धन्यवाद दिँदै मनोज मेवाङ भाइ जसले जोडिएर यहाँ ल्याइदिनु भयो, आदरणीय श्री माननीय हर्कराज साम्पाङज्यू जसको दृढ सङ्कल्प एउटा अठोटले जुन आस्थाको धरोहर बनिँदैछ त्यो चाहिँ हाम्रो इतिहास पनि हो।
लिँदै गर्नु।
सम्पूर्ण यो कसैले विभिन्न फलानाको नभनी सम्पूर्ण हामी नेपालीको हो, किनभने जोसुकैको पुर्खा होस् त्यो हाम्रो छाया हो। यो सोचेर हामी अगाडि हिँड्ने हो भने हाम्रो देशमा कहिल्यै पनि नराम्रो किसिमको भाव उत्पन्न हुँदैन, सम्पूर्ण मिलेर बस्न सक्छौँ। मिलेर बसेको समाजमा हामी सधैँ मिल्नुपर्छ भन्दै आदरणीय श्री प्रकाश लिम्बूज्यू तथा परिवारजन हाम्रो लोक संस्कृति, आस्था र इतिहासका धरोहर सुम्निमा पारुहाङका प्रतिमा मूर्ति स्थापना गर्न पवित्र गर्ने पवित्र कार्यमा यहाँहरूले आफ्नो पूजनीय स्वर्गीय बुवा श्री मचिन्द्र कुमार मेवाङ लिम्बूको पावन सम्झनामा पुर्याउनु भएको अतुलनीय र सराहनीय आर्थिक तथा नैतिक सहयोगका लागि हाम्रो हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आफ्ना पितृहरूको सम्झना, समाज र संस्कृति र पहिचानको संरक्षण जस्तो महान कार्यमा सहयोग गर्नु अत्यन्त उदाहरणीय पुण्यको कार्य हो। स्वर्गीय बुवाले दिनुभएको असल संस्कार र मार्गदर्शनकै परिणामस्वरूप आज यहाँहरूको परिवारले समाजका लागि यो अतुलनीय योगदान पुर्याउन सफल भएको छ। उहाँको भौतिक उपस्थिति नरहे तापनि उहाँको स्मृति र उहाँले छोडेर जानुभएको पुण्य कार्य मार्फत सधैँ अमर रहनेछ। यस पवित्र अभियानमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ तथा सम्पूर्ण परिवारप्रति हार्दिक ज्ञापन गर्दछौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण समूहका सम्पूर्ण टिमको तर्फबाट, माननीय श्री हर्कराज साम्पाङज्यूको तर्फबाट, हामी सम्पूर्ण धरानेको तर्फबाट, जसले सम्पूर्ण नेपालीको तर्फबाट पनि जसले यो देशको उन्नतिको लागि आफ्नो सपनाहरू खर्चेर आफ्ना सम्पूर्ण ध्यान केन्द्रित गर्नुभएको छ, सम्पूर्णको जय होस्, सम्पूर्णको जय होस्, सम्पूर्णको जय होस्।
ल धन्यवाद सर। ल सरलाई मेरो मायाको चिनो है, ल तपाईँलाई पनि
हुन्छ,
हस् हस्।
मेरो मायाको चिनो। ल thank you.
धन्यवाद सरलाई मायाको चिनो दिनुभएको छ मलाई।
फोटोहरू खिच्यौँ होला नि होइन त? ल मायाको चिनो।
धन्यवाद सरलाई, उहाँले मलाई मायाको चिनो प्रदान गर्नुभएको छ,
बस्नु सर एकछिन केही डिस्कस गरौँ। आउनु।
हामी
एकदम खुसी।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो
ए
ए धन्य लड्नु आएर लड्नु धन्य होइन, लडिहाल्नु।
डम्बर कुमारी गेलाल को घर निर्माण समिति हुनुहुन्छ र यो टिमले अहिले केही कुराकानी गर्दै हुनुहुन्छ र केही जानकारी दिँदै हुनुहुन्छ।
एउटा मेरो पनि चार्ज छ, यताबाट लाइभ।
म यो बारेमा जानकारी दिइरहेको छु।
सबैमा सेवा नमस्ते हौवा, जय माटो जय देश। र आज चाहिँ मेरो परिचय पनि दिनु पर्यो। श्रम संस्कृति युवा धरान नगरको चाहिँ अहिले अध्यक्ष र यही हाम्रो मिडिया मार्फत पनि युवाहरू सबैलाई जोड्न चाहे सम्पर्कमा आउनुहोला। र यति भन्दै आज चाहिँ विशेष गरी सहयोग आएको छ होइन। र सबै हाम्रो माननीयज्यू उपस्थिति हुनुभएको छैन, हाम्रो माननीय श्री हर्क साम्पाङज्यू लगायत हाम्रो यहाँ नगर अध्यक्ष र यहाँ हाम्रो दाजुहरू नानाहरू हुनुहुन्छ होइन। र मिडियाहरूलाई साँची राख्दै शिरमा राख्दै हाम्रो सहयोग चाहिँ कहाँबाट आएको भन्दाखेरि अब खुलाउनै पर्यो होइन। हाम्रो हाल हङकङ, अहिले चाहिँ हङकङमा हुनुहुन्छ र ठ्याक्कैसँगले घर चाहिँ हाम्रो धरान 8 र उहाँले नाम चाहिँ खुलाउनु भएको छैन। र हाम्रो आदरणीय नाना एकदमै हिजोको दिनमा श्रमदान गरेर होइन देशको लागि धेरै काम गरिराख्नु भएको थियो र उहाँको त्यो कामहरू हेर्दै हेर्दै आउँदै गर्दाखेरि आज उहाँको श्रमदान मार्फत होइन घर बनिँदैछ। र त्यसको लागि चाहिँ दाजुले मलाई अस्तिदेखि खबर गरिरहनु भएको थियो, उहाँलाई पनि सहयोग गर्न मन छ मलाई भनेर भन्नुहुँदै थियो। र उहाँलाई चाहिँ एउटा श्रमदानबाट घर बनिँदै गर्दाखेरि उहाँको त्यो घरको लागि केही सहयोग धेरै त छैन होइन, त्यही पनि यसलाई धेरै नै हामीले मानेर सहयोग रिसिभ गरिरहेका छौँ। र यो चुइगम पनि रहेछ, यो चाहिँ सहयोग होइन यो। र जम्मा चाहिँ 5000 सहयोग आएको छ, हङकङबाट हुनुहुन्छ। त नाम चाहिँ नभन्नु भन्नुभएको छ। आदरणीय दाजुलाई एकदमै रेस्पेक्ट र उहाँको परिवारलाई पनि एकदमै सम्मान छ होइन। सुम्निमा पारुहाङले उहाँहरूलाई सदाबार रक्षा गरून्, राम्रो होइन, स्वास्थ्य राम्रो होस् उहाँहरूको। र धेरै बोल्नु आउँदैन, म श्रमदातै हो है। 5000 अब धेरै नबोलिकन यो चाहिँ कसलाई हस्तान्तरण गर्दा हुन्छ हजुरलाई कि उहाँलाई नै हस्तान्तरण गरेँ। लु 5000 छ र यसको लागि अब
हस् त नमस्कार। लु नाम खुलाउनु भएन, यो मलाई सहयोग गरेको 5000 होइन 5 लाखको मलाई सहयोग आइरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी सबैसँग चिन्न चाहिँ हामी सफल भयौँ,
अलि साह्रो साह्रो कराउनु ल।
हामी सबै हजुरहरूलाई चिन्न सफल भयौँ, सहयोग पनि समाउने भयौँ, हजुरहरूको माया समाउने भयौँ। हाम्रा माननीयज्यूले गर्दाखेरि सबैतिर हामीले चाहिँ धेरै मायाको खाँचो रहेछ। यो पैसा होइन, मलाई माया हो, आशीर्वाद हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मिडियाज्यूहरूलाई पनि धन्यवाद। अब म धेरै बोल्न चाहिनँ, सबैतिरको सहयोगले चाहिँ मेरो घर चाहिँ अब बनिन सुरु भइरहेछ। अब सहयोग अलिकति कम्ती कम्ती हुँदा हुँदै पनि खुरुखुरु आइराखेको छ। हजुरहरूलाई धेरै धन्यवाद र साथसाथै हाम्रो माननीयज्यूलाई पनि धन्यवाद र हाम्रा मिडियाकर्मी दाजुभाइलाई पनि धन्यवाद। हवस् त। ल यता।
ल अब ल ओके ल
सहयोगी मनका धनीहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु है म चाहिँ। अब के यति नै होला हो।
दाजुले केही
अहिले निर्माण चरण कहाँ पुग्यो दाइ, अलिकति थोरै भनिदिनुहोस् न।
निर्माण चरण चाहिँ अहिले पहिलो ढलान भइसकेको छ। अब त्यो ढलाइको काम चाहिँ भिजाइराखेको छ। त्यसमा चाहिँ अब 10-15 दिन जति भिजाउनु पर्ने भएकोले गर्दाखेरि 10-15 दिन पछाडि चाहिँ अब पैसाहरू पनि भेला हुँदैछ। सबै सहयोगी मनका धनीहरूले दिनुहुँदैछ, पठाउनु हुँदैछ उहाँहरूको लागि। अनि त्यस पछाडि चाहिँ अब पैसाको अलिक उसले गर्दाखेरि अब एकैचोटि उठाउने भन्ने कुरा आएको छ। त्यही भएर अहिले त्यो भिजाइमै काम भइरहेको छ, भुइँ ढलाइको भिजाइ। अनि अब वाल उठाउनु, टर्च लाउनु बाँकी नै रहेको छ। अनि पैसा पनि अलिक नपुग्ला जस्तो भएकोले गर्दा चाहिँ अलिकति राख्नुपर्ने भएको होला। अब हाम्रो गोपाल दाई हुनुहुन्छ, उहाँको उयो चाहिँ गोपाल दाईले नै भन्नुहुन्छ, अस्ति मलाई बजेट सोध्नु हुँदै थियो कति के छ भनेर। अब जम्माजम्मी 3,30,10,000 उठेको थियो, अब थपिँदैछ, सबै सहयोग गर्नुहुँदैछ सबैजना सहयोगी मनका धनीहरूले थपिँदैछ। अब 3 अब 3.5 जति पुग्ला बिस्तारै होइन, अब पठाउनुहुन्छ सबैले। अनि अब खर्च चाहिँ अस्ति 60-70 हजार जति भएको छ भुइँ ढलाइको लागि।
अब रहेको बाँकी पैसा छ 2,48,000 जति रहेको छ। अब त्यसले नपुग्ने भएर चाहिँ स्टोक राख्नुभएको होला कि भनेर भन्छु म चाहिँ। अब सल्लाह चाहिँ गरेको छुइनँ नि दाइसँग।
जम्मा कति लागतमा बन्ने हो त?
लागत चाहिँ कति लाग्छ?
लागत चाहिँ अहिले त्यो भुइँ ढलाइसम्म चाहिँ अब 60
होइन, पुरा होल
होइन, घरै घरै चाहिँ।
जम्मा चाहिँ कति
ए जम्मा चाहिँ 7 लाखको इस्टिमेट गर्नुभएको छ गोपाल दाइले।
6 लाख प्लस होला होइन?
अब 7 लाखको इस्टिमेट गर्नुभएको छ, कति लाग्छ बनाउँदै जाँदा अब पैसाहरू पनि सहयोग आउँदैछ होइन, पठाउनु हुँदैछ सबैजनाले माया गरेर उहाँ हाम्रो डम्बर कुमारी दिदीलाई सबैले पठाउनु हुँदैछ। अब त्यही अब यस्तै होला, अब उठा सहयोगी मनको धनीहरूले अब कति सहयोग गर्नुहुन्छ त्यही आधारमा बनिने होला भन्छु है म चाहिँ। दाजु केही बोल्नु छ? हाम्रो अध्यक्ष दाजु हुनुहुन्छ, उहाँ चाहिँ
ल ल ल ल ल सम्पूर्णमा नमस्कार है त।
हाम्रो 16को अध्यक्ष दाजु।
म चाहिँ विशेष गरी धरान 16को संयोजक। अनि के हो भनेदेखि चाहिँ हाम्रो अग्रज दिदी श्रमदाता डम्बर कुमारी गेलाल दिदीको घर चाहिँ पुनर्निर्माण तथा मर्मत भइरहेको छ। यसमा चाहिँ अहिले चाहिँ भुइँ ढलान भएर चाहिँ क्युरिङ गर्ने काम भइरहेछ, जुन चाहिँ अब अलिक दिन नै राख्नुपर्ने भएको हुन जानकारी गराउनु भएको छ हाम्रो मिस्त्री साथै निर्माण टोलीले। त्यो हिसाबले चाहिँ हामी त्यो अब त्यसको काम क्युरिङको काम सिद्धिएपछि चाहिँ वाल लाउने र त्यसपछि ट्रस लाउने काम जानकारी गराउनु भएको छ। त्यो हिसाबले चाहिँ हाम्रो काम चाहिँ निरन्तर नै बढिरहेछ र यसरी नै तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छौँ। र अहिले जति पनि आर्थिक दाताहरूलाई पनि हाम्रो संयोजकको तर्फबाट सबै हाम्रो निर्माण टिमको तर्फबाट एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु है त। हस् त, thank you.